नमस्ते, राधे राधे। आउनुहोस् आज 26 इयर्स भएको एउटा पुरुषको पामको डिप एनालाइसिस गरौँ। उहाँको भाग्य कस्तो रहेछ त हेर्नुहोस्। र तपाईँलाई पनि आफ्नो हात आफ्नो भविष्य देखाउनु छ भने हाम्रो बायोमा रहेको नम्बरमा चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र आउनुहोस् यो हतेली हेरौँ के कस्तो रहेछ उहाँको भविष्य। अब यहाँ फेरि धेरै कुराहरू छ है, हजुरले चाहिँ एभ्री कुरा थाहा पाउनुहुनेछ। कुनै न कुनै व्यक्तिसँग कुनै न कुनै लाइनहरू म्याच चाहिँ गर्छ गर्छ, आफ्नो हात पनि सँगसँगै हेर्न सक्नुहुनेछ हजुरले। अब यहाँनिर हेर्नुहोस्, यो धनुष आकारले बनेको छ। सोच्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता र याद गर्न सक्ने क्षमता अत्यन्तै राम्रो रहने गर्छ यस्ता व्यक्तिहरूको। अनि यो गुरुको औँलाभन्दा सूर्यको औँला अत्यन्तै अग्लो छ, अत्यन्तै धेरै रिस्कमा कामहरू गर्ने, पकेटमा पैसा होस् नहोस् मतलब छैन, 1 लाखको 2 लाख कतैबाट आउँछ भनेपछि यस्ता व्यक्तिले खोजेर भए पनि लगानी लगाउने गर्छन्। यिनीहरूको यो गुड थिङ पनि हुनसक्छ, ब्याड थिङ पनि हुनसक्छ। कसरी हेर्ने, यदि यो कान्छी औँला टपसम्म नपुगेको भए यस्तो अवस्थामा ठुलो लस बेहोर्ने स्थिति रहन जान्थ्यो। तर कान्छी औँला टपसम्म पुगेको छ, यस्तो अवस्थामा यस्ता जातकले राम्रो बेनिफिट प्राप्ति गर्ने योग रहन्छ। कहिलेदेखि? 26 इयर्सदेखि माथितिरको राउन्डमा, जबदेखि भाग्यरेखा सुरु भएको छ। अब यहाँनिर हेर्नुभयो भने यहाँनिर तेर्सा रेखाहरू देख्न सक्नुहुनेछ। यस्तो अवस्थामा विशेष गरिकन फ्यामिली ऋण लाग्न सक्ने सम्भावना रहन जान्छ। यस्ता व्यक्तिहरूले व्यापार व्यवसायमा सकभर हात नहाल्दाकै राम्रो हैन, ऋण लाग्ने चान्सेस बढिरहन्छ। फर्स्ट फ्लेन्स, सेकेन्ड फ्लेन्स र थर्ड फ्लेन्स बराबर कन्डिसनमा छ। जति सोच्नुहुन्छ त्यति काम, जति काम त्यति सफलता प्राप्तिको योग यो हातमा देख्न सकिन्छ। औँला र हतेली बराबर लेभलमा देख्न सकिन्छ। आफ्नो लेभलभन्दा तल्लो लेभलमा काम गर्नेको सङ्ख्याहरू ठिकठाकै रहने गर्छन्। 25-30 जनाको योग बनाउने गर्छ यस्तो अवस्थामा। यहाँनिर जौ आकारको साइन बनेको छ। अन्न अनाजको कमी कहिले पनि हुँदैन लाइफमा, पकेटमा मनीको अभाव कहिले पनि हुँदैन। सुन्दर पत्नी प्राप्तिको योग बन्छ। अनि यहाँनिर डबल लाइन छन्, दुईवटा बच्चा बच्चीको योग यो हातमा देख्न सकिन्छन्। अत्यन्तै धेरै सिधा लाइन बनेको छ। एकदमै ठुलो महत्त्वाकांक्षी विचारको व्यक्तिलाई बनाउने गर्छ र सोचे जतिको जो सोचाइ हुन्छ त्यो बराबरको इन्कम, त्यो बराबरको सक्सेस प्राप्ति रेट अलिकति कम रहने गर्छ। यहाँनिर डबल लाइन बनेको छ। यस्तो अवस्थामा चाहिँ 19 वर्ष वरपरको राउन्डमा लभ भएर छुट्ने योग रहन्छ, किनभने हार्ट लाइन त्यति राम्रो छैन। र पछिल्लो समयमा हेर्ने भने 26 या त 30 को वरपरको राउन्डमा म्यारिडको योग पनि रहेको छ। अर्को हतेलीमा म हजुरलाई देखाउने छु। र अत्यन्तै मेहनतीवाला हतेली हो, एकदमै धेरै आफूले काम नगरेसम्म चित्त नबुझ्ने हतेली हो। यस्तो खालको हतेली भएको व्यक्तिले थोरै दुःख चाहिँ पाउने गर्छन्, तर पनि भाग्यरेखा राम्रो भएको कारणले गर्दाखेरि केही समय पछाडि यस्ता व्यक्तिहरूले राम्रो एउटा स्थानमा एउटा लेभलमा पुग्ने योग पनि रहन जान्छ। अब अर्को हतेलीमा हेरौँ यसैको। अब यहाँनिर हेर्नुभयो भने यो एफ साइन बनेको छ, यहाँनिर एफ साइन बनेको छ। 24 अराउन्डसम्म यस्तो अवस्थामा व्यापार पनि गर्ने होइन, विवाह पनि गर्ने होइन, कुनै नयाँ काम सुरु पनि गर्ने होइन। यस्तो अवस्थामा अत्यन्तै धेरै घाटा लाग्ने सम्भावना बढिरहने गर्छ, ध्यान दिनुपर्छ। प्रेममा फस्नु भएको छ भने धोका खान सक्ने सम्भावना बढिरहने गर्छ। सम्भावनाका कुरै छैन, 100% धोका खाइन्छ भन्ने बुझ्नुहोस्। त्यो भएर 24 देखि माथितिरको अराउन्ड मात्रै यो हातमा अत्यन्तै राम्रो देखिएको छ र विवाह गर्ने उचित समय पनि 24, 25, 26 को अराउन्डमा देखिएको छ र यो हातमा विवाहको योग 26 देखि लिएर माथितिर अराउन्डमा छ। मैले अर्को हतेलीमा देखाउँछु हजुरलाई। अब यहाँनिर हेर्नुभयो भनेपछि मल्टिपल लाइनहरू छन्। यो हतेलीको भएको व्यक्तिको कम्तीमा पनि 4 जना 4 जनासँग रिलेसन रहनेछ, लभ रिलेसन रहनेछ, एकदमै क्लोज खालको लभ रिलेसन। त्यस्तै अब यहाँनिर हेर्नुभयो भने बुधमा त्यति राम्रो अट्र्याक्टिभ खालको साइनहरू छैन। यस्तो अवस्थामा व्यापार व्यवसायमा नजाँदा नै हुन्छ, व्यापार व्यवसाय गर्ने खालको योग देखिँदैन यो हतेलीमा। बोलीचालीको भाषा अलिकति कमजोर रहने गर्छ, कन्फिडेन्स लेभल कम रहने गर्छ, अलिकति बढी बोल्ने स्वभावको चाहिँ बनाउँछ यस्तो खालको कन्डिसन भयो भने। अब यहाँनिर हेर्नुभयो भने 25 को राउन्डमा टच गरेको रेखा छ। 25, 26 को वरपरको राउन्डमा म्यारिडको योग या त लभ अफेयरको योग रहन्छ। अनि यदि यो 25 को राउन्डमा म्यारिड भएको अवस्था भएन भने, म्यारिड भएन भने हुने चान्सेस एकदमै हाई रहन्छ 25, 26मा। यदि भएन भने 30 को अराउन्डमा लभमा रहन सक्ने सम्भावना बढिरहने गर्छ। 30मा लभ पर्छ र 35मा विवाहको योग रहन्छ यस्तो हतेलीमा। र 35मा यात्राको योग पनि छ, विदेश जाने योग छ। 38मा बसाइसराई गर्ने योग छ। घर चेन्ज, गाउँ चेन्ज, ठाउँ चेन्ज गर्ने योग रहेको यो हातमा देख्न सकिन्छ। 40मा अफसुट धन प्राप्तिको योग छ। सानोमा अत्यन्तै सुख पाएको योग छ। जुन स्कुलमा जहाँ पढ्छु भने पनि पढाउन सक्ने क्षमता भएको बुवामा प्राप्ति गर्ने योग छ। यस्ता व्यक्तिहरूले राम्रो एजुकेसन लिन सक्ने सम्भावना रहन्छ, तर उनीहरूले पढाइलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ 12 पछाडिको केसमा। अनि यहाँनिर हेर्नुभयो भने ट्रायङ्गलको साइन बनेको छ। गाउँघरको राजनीति अत्यन्तै राम्रो रहने गर्छ यस्तो अवस्थामा। अब यहाँनिर हेर्नुभयो भनेपछि यो अराउन्ड 40मा सानो ट्रायङ्गल बनेको छ। 35 टु 40को अराउन्डमा सम्पत्तिको योग, प्रपर्टीको योग, 46देखि लिएर 52को अराउन्डमा सम्पत्तिको योग, प्रपर्टीको योग, अनि 46मा ठुलो खर्चको योग, 46मा यात्राको योग, 46मा नजिकको व्यक्तिको मृत्युको योग पनि रहन्छ, 55मा खर्चको योग, 60मा खर्चको योग, अनि यो भनेको बक्सको साइनहरू बनेको छ। यहाँनिर प्रपर्टीको योग पनि रहन्छ 72 अराउन्डसम्ममा। यो तपाईँको लाइफ लाइनको कुराहरू रह्यो। अब म हजुरलाई सूर्य रेखामा लगेर जान्छु। यहाँनिर फिस साइन बनेको छ। अब यस्तो फिस साइनले के इन्डिकेट गर्छ? यस्ता व्यक्तिहरूले अलिकति बढी मेहनत र अलिकति बढी एजुकेसन लिए भने अत्यन्तै सक्सेस प्राप्ति गर्नेछन्। यस्ता व्यक्तिहरूको सक्सेस एजुकेसनमै नै रहने गर्छ। यस्ता व्यक्तिहरूले विशेष गरिकन आफूले पढेको नलेजको आधारमा प्रगति गर्ने गर्छन्। यस्ता व्यक्तिहरूले अलिकति शनि एक्टिभ भएको स्थिति बुझ्न सकिन्छ। अलिकति बढी मेहनत गरे भने करोडपति बन्ने चान्सेस अत्यन्तै राम्रो रहने गर्छ र यो रेखाले व्यक्तिलाई विदेश पुर्याउँछ है। अब यहाँनिर चाहिँ डबल लाइन भएको कारणले गर्दाखेरि इन्टरकास्ट म्यारिजको चान्सेस धेरै छ जस्तो लागिरहेको थियो मलाई, तर यतातिर पनि रेखा र डबल लाइन तलतिर गएको कारणले गर्दाखेरि मेबी लभ अफेयरको योग अत्यन्तै राम्रो रहने गर्छ र लभ म्यारिज आफूलाई मन परेर नै विवाह गर्ने योग यो हातमा देख्न सकिन्छ। अनि यहाँनिर शनि पर्वतमा पनि फिस साइन बनेको छ। एकदमै मेहनत गरेपछि सफलता प्राप्ति हुन्छ। यस्ता व्यक्तिहरूले कुनै न कुनै तरिकाले रुल ब्रेक गरे भने यिनीहरू 100% गहिरो नराम्रो ठाउँमा फस्ने सम्भावना बढिरहने गर्छ। चाहे यिनीहरूले सरकारी रुल ब्रेक गर्नु पनि हुँदैन, कसैलाई ठग्नु पनि हुँदैन, हैन, कसैबाट सहयोग पनि लिनु हुँदैन। यिनीहरूले आफै मेहनत गरेर प्रगति गर्ने योग भएका व्यक्ति हुने गर्छन्। त्यो भएर यस्ता व्यक्तिहरूले कसैलाई ठग्नु भनेकै आफ्नो ज्यान जोखिममा पार्नु हो। यस्तो खालको कन्डिसन रहन जान्छ र धार्मिक अत्यन्तै धेरै रहने गर्छन्। आफूले सोचेको भनेको कुराहरू पुग्ने योग रहन जाने स्थिति देख्न सकिन्छ। टोटल्ली आफूले सोचेको सक्सेस रेट त कम रहने गर्छ, तर अल्पकालीन रूपमा छोटो समयको लागि कुनै चिज सोचिएको छ भने पुरा हुने योग एकदमै राम्रो रहने गर्छ। म हजुरलाई अर्को हथेलीमा लगेर जान्छु। यहाँनिर जानुभयो भने भाग्य रेखामा लग्छु। 26देखि भाग्य उदय सुरु भएको छ। 27सम्म ठिकठाकै छ, 28सम्म पनि ठिकठाकै छ, 28देखि अति राम्रो छ। 29मा यहाँनिर डबल लाइन सुरु भएको छ। विदेश जाने योग भनेकै 29को राउन्डमा देखिएको छ। यो हथेलीमा 29 भित्रमा जान गइ सक्नुपर्ने हो। भर्खर 26 राउन्ड हुनुभएको छ। अब यस्ता व्यक्तिहरू ल मानव 26 राउन्डमा विदेश गयो भने पनि 29 अराउन्डसम्ममा दुःख पाउने गर्छन्। विदेशमा काम नपाउने, काममा प्रेसर रहने, एकदमै धेरै लङ टाइम काम गरिरहनु पर्ने, आफू शारीरिक मानसिक टर्चरहरू प्राप्ति गर्ने गर्छन्। त्यही भएर चाहिँ सकभर 29 भन्दा माथितिरको अराउन्ड नै राम्रो रहने गर्छ। 32मा एक्सिडेन्टको योग या त ठुलो खर्चको योग रहनेछ। लाइफको सबैभन्दा ठुलो खर्च भनेको 32को राउन्डमा हुनेछ। 36मा खर्चको योग र 50 वर्षभन्दा माथितिर काम गर्ने योग यो हातमा देखिँदैन। 50 वर्षसम्म अत्यन्तै राम्रो भाग्य उदय भएको छ, त्योदेखि माथितिर देखिएको स्थिति छैन। र यहाँनिर 50देखि 55 वर्षमा बिरामीको योग रहेको छ, ध्यान दिनुपर्छ। मुटुसँग सम्बन्धित समस्या आउन सक्ने चान्सेस बढिरहेको छ। र जग्गा जमिन घर किन्ने योगहरू हेर्नुहुन्छ भने 32देखि लिएर 35को राउन्डमा एउटा, 36देखि लिएर लगभग 50को राउन्डमा अर्को, दुई ठाउँमा जग्गा जमिन राम्रो जोड्ने योग यो हातमा हेर्न मिल्छ, देख्न मिल्छ। अलि छिटो रिस उठ्ने खालको कन्डिसन रहन जान्छ, किनभने माइन्ड लाइन अलिकति कमजोर रहेको स्थिति हेर्न सकिन्छ। आशा छ तपाईँको हातमा भएका रेखाहरू पनि यो हातमा भएका रेखासँग म्याच गरे पनि होला र कुनै कुराहरू छुटेको छ भने मैले फेरि पनि भन्छु, कमेन्ट र लाइक गर्न चाहिँ नभुल्नुहोला र नेक्स्ट भिडियोको लागि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्ते, राधे राधे।